मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला। त्रिवी शिक्षण अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले सोमबारदेखि 11औं पटक अनसन सुरु गरेका छन्। चिकित्सा क्षेत्रमा रहेको व्यथिति रोक्न माग गर्दै आएका डाक्टर केसीले त्रिवी शिक्षण अस्पताल परिसरभित्रै 11औं पटक अनसन बसेका हुन्। अनसन सुरु गर्नु अघि सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा नेतृत्वको कार्यदलले तयार गरेको प्रतिवेदन अनुसार चिकित्सा शिक्षा ऐन पारित नभएकाले फेरि अनसन बस्नुपर्ने अवस्था आएको बताए। सर्वोच्च अदालतको आदेशलाई समेत लत्याएर मेडिकल कलेजहरूले जथाभावी भर्ना गर्ने र शुल्क असुल्ने गरेको पनि डाक्टर केसीले बताए। चिकित्सा शास्त्र अध्ययन संस्थानमा सहायक डिन र क्याम्पस प्रमुखको नियुक्ति तत्काल गर्न पनि उनले माग गरेका छन्। त्यस्तै त्रिवी शिक्षण अस्पतालमा पनि सघन उपचार कक्ष सुधार, शय्या व्यवस्थापन, शौचालय व्यवस्थापन लगायतको सुधारको पनि माग डाक्टर केसीले गरेका छन्।